इलाम टाइम्स हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म कार्यक्रम प्रस्तोता दिपेन्द्र गौतम हार्दिक स्वागत एवं नमस्कार। आजको हाम्रो श्रृङ्खला जेन्जी आन्दोलनका क्रममा ज्यान गुमाउनु हुने सम्पूर्ण शहीदहरूप्रति समर्पित गर्न चाहन्छौँ। आज हामीमाझ देशका सम्पूर्ण समसामयिक परिस्थिति, युवाका थुप्रै सवालहरूका विषयमा कुराकानी गर्नका निमित्त चुलाचुलीमा युवाहरूमाझ अत्यन्त लोकप्रिय प्रखर वक्ता, चुलाचुलीमा अत्यन्तै लोकप्रिय अनुप अधिकारीज्यूलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ सर?
राम्रै मान्नुपर्छ।
सर, अब यसपल्ट जाउँ न, भर्खरै देशमा एउटा राजनीतिक परिवर्तन भयो अथवा अझ भनौँ देशमा जेन्जीहरूले एउटा भ्रष्टाचार विरुद्धमा एउटा आन्दोलन गरे, त्यस आन्दोलनको विषयमा तपाईँको भनाइ के छ सर?
यो एउटा रिभोल्युसन, जेएनजीले जुन एउटा रिभोल्युसन गर्यो, यो चाहिँ हाम्रो पुस्ताबाट जरुरत थियो। हाम्रो पुस्ताबाट यो कुरा सम्भव भएन। विभिन्न शीर्षकहरूमा हामी चुक्यौँ र हामीले गर्नुपर्ने आन्दोलन जेएनजीको पुस्ताहरूले गर्यो र एउटा परिवर्तनको एउटा आशा पनि देशले जगाएको महसुस गरेको छ। आम नागरिकहरूले पनि आशा जगाउनु भएको छ र यसलाई निष्कर्षमा पुर्याउने काम अब बाँकी छ।
जस्तो अहिले भर्खरै हाम्रो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वमा सरकार गठन भएको छ, त्यस सरकारप्रति तपाईँको समर्थन के छ सर? समर्थन छ?
राज्य संयन्त्र बनिसके पछाडि देशको कार्यकारीलाई हामीले मान्दैनौँ भन्नु त्यति अर्थ राख्दैन र परिवर्तन पछाडि बनेको यो एउटा जुन सरकार छ, आशा गरौँ यो रचनात्मक हुनेछ र समाज र देशप्रति उत्तरदायी हुनेछ।
अहिले जस्तो नेपालको राजनीति र नेतृत्वप्रति हजुरको मूल्याङ्कन के छ सर?
पक्कै पनि हामीले नेतृत्वको विरुद्धमा आवाज उठाउन सकेनौँ कि आवाज उठाउँदै उठाउँदै पनि त्यो आवाजहरू हाम्रो गन्तव्यसम्म पुगेन, जहाँ पुग्नुपर्ने थियो त्यहाँसम्म पुगेन र यो परिवर्तन आयो। यो परिवर्तनको एजेन्डा नै मैले देख्दाखेरि चाहिँ के हो भने आज समाजमा भएको एउटा वितृष्णा, नातावाद, किरतावाद अनि यो नेताभित्रको चाकरीपन जुन थियो, यसलाई चिर्नको लागि एउटा ठुलो खुड्किलो पार गरेर आएको चाहिँ महसुस भएको छ।
जस्तो अहिले नेपालको राजनीति वृत्तमा हामीले यदि सरसर्ती रूपमा हेर्ने हो भने के छ भन्दा एउटा हामीभन्दा अघिल्लो पुस्ताका नेताजीहरूको हालीमुहाली छ। अब त्यो किसिमको हालीमुहालीलाई चाहिँ पन्चाउन चाहिँ अहिलेको हाम्रो युवा शक्तिलाई एकदमै कठिन भएको भन्ने धेरै जनताहरूले आकलन गरिरहेका छन्। यो अब त हाम्रा बा पुस्ताहरूले युवा पुस्ताहरूलाई हस्तान्तरण गर्ने समय भएको होइन र सर?
आज होइन, धेरै अगाडिदेखि भएको।
हजुर।
धेरै अगाडिदेखि भएको। तमाम नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले चाहेको कुरा पनि त्यही थियो, होइन? अब रूपान्तरण हुनुपर्छ, पोलिटिक्स पनि रूपान्तरण हुनुपर्छ, होइन? नेतृत्व पनि हस्तान्तरण हुनुपर्छ। अब हिजो हामी ढुङ्गे युगबाट अहिले टेक्नोलोजीको युगमा गयौँ नि त, अहिले एआईको जमाना आइसक्यो नि त, होइन? नयाँ नयाँ कुराहरूका खोजहरू, अनुसन्धानहरू भइरहेका छन् भनेपछि त हामीले पुरातात्विक कुराहरू भन्दा पनि अब रचनात्मक तरिकाले यो देशलाई विश्व समुदायसम्म चिनाउनका लागि के गर्ने त भन्दा जम्पिङ। अब एआईको जमाना आइसकेपछि त हामी पनि त एडभान्स भएर जानुपर्छ भन्ने कुरा त हो नि। त्यसभित्र चाहिँ पोलिटिकल पार्टिजहरूमा पक्कै पनि नेता र नेतृत्वमा एउटा सिन्डिकेट थियो, होइन? त्यो सिन्डिकेटलाई ब्रेक थ्रु गर्नु थियो, त्यो ब्रेक थ्रु अहिले भएको छ।
त्यो सिन्डिकेटलाई ब्रेक थ्रु गर्न अन्तमा जेन्जी आन्दोलन मात्रै प्रभावकारी बन्यो सर?
जेएनजीले रचनात्मक भूमिका खेल्यो, होइन? जुन हामीले गर्नुपर्ने, मैले अघि भने, हामीले गर्नु, हाम्रो पुस्ताले गर्नुपर्ने थियो, होइन? जेएनजीको पुस्ताले त्यो काम गर्यो, पक्कै पनि सराहनीय काम हो।
यसको मतलब अब हजुरहरूले गर्नुपर्ने थियो भन्नुभयो, होइन? हजुरहरूले गर्न सक्नु भएन त्यो कुरालाई।
नसकेको भन्दा पनि कतिपय कुराहरूमा हामी चुक्यौँ वा हाम्रो नेतृत्वसम्म हाम्रो आवाजहरू पुगेनन्, होइन?
हजुर। हजुर।
हामीले सही ठाउँमा ढोका ढकढकाउन सकेनौँ, जनतालाई बुझाउन सकेनौँ, नेतृत्वलाई बुझाउन सकेनौँ। हामीले पनि त चोखिने त ठाउँै छैन नि, हाम्रो पनि त कमजोरी भयो। हामीले गर्न नसकेको, हामीले पनि त गर्न नसकेको हो नि त यो। अरू यहाँभन्दा अगाडि म त पुरानो पुस्ताहरूलाई मात्रै दोष दिन्न नि त, हाम्रो पुस्ता पनि त दोषी छ नि त। हाम्रो पुस्ता के भयो? त्यही चाकरीवादमा लाग्यो नि त, नेताको चाहिँ गुलाम गर्न लाग्यो नि त। गुलाम गर्ने होइन, आफ्नो आफ्नो योजनाहरू, आफ्नो भिजनहरूलाई स्थापित गर्ने कुरा हो। नेतृत्वमा जान्छु भन्ने मान्छे, समाज रूपान्तरण गर्छु भन्ने मान्छेले त आफ्ना मुद्दाहरूलाई स्थापित गर्नु पर्यो नि त। त्यो कुरामा त हामीले सकेनौँ नि त, हाम्रो मुद्दाहरू त स्थापित गर्न सकेनौँ नि त। त्यो भएर हामी चुक्यौँ। हामीले पनि यसको आत्मालोचना गर्नुपर्छ। म त तयार छु, म स्वीकार्छु यो कुरा, मेरो पनि कमजोरी भयो।
जस्तो अहिले युवाहरूप्रति राजनीतिप्रति एकदमै वितृष्णा बढ्दो रूपमा छ नि त, तर भर्खरै यो जेन्जी आन्दोलनका क्रममा चाहिँ अलिकति युवाहरू पनि जागरुक भएको हो भन्ने हामी सबैले महसुस गर्न सकिरहेका छौँ। यो युवाहरूको चाहिँ राजनीतिप्रति जुन वितृष्णा बढिरहेको छ सर, यो चाहिँ तपाईँको विचारमा, तपाईँको ध्येयमा कतिको जायज छ सर यो राजनीतिप्रति युवाको वितृष्णा?
टेक्नोलोजी, मैले अघि एआई को कुरा गरिनँ, एआईसँग रमाउने बच्चा होइन, यो एक तरिकाले एआई भनेको त हामीले हाम्रा पिता पुर्खाले भगवान भनेर पूजा गरेको जस्तो भएन।
हजुर, हो,
जुन कुराको एन्सर चाहियो हामीसँग एन्सर छ, एआईसँग एन्सर छ, हामीसँग एआईसँग एन्सर छ होइन। त्यहीँबाट वर्ल्डको सबै कुरा मान्छेले अध्ययन गर्न सक्ने भयो होइन। प्रत्येकको गोजीमा एन्ड्रोइड मोबाइल छ। अनि अहिले नेतृत्वले के गलत गरिरहेको छ, राज्य संयन्त्रले के कुरा गलत गरिरहेको छ, कर्मचारी तन्त्रले के गलत गरिरहेको छ, एक एक हिस्सा हिस्सा पाइ पाइ पल्टाएर हेरिरहेको छ नि त अहिलेको यो जेएनजी पुस्ताले। त्यो भएको कुराले गन्तव्यसम्म पुग्यो जेएनजी पुस्ता।
हजुर। यो जुन जेन्जी आन्दोलनको हुन त एउटा मोटिभ अर्कै थियो, तर अब आन्दोलन हो, सिधा बाटो जान सकिँदैन, कोही बेला बाटो बाङ्गो टिङ्गो हुनु पनि पर्ने हुनसक्छ। हामीले विभिन्न आन्दोलनहरूमा त्यो कुराहरू देखि पनि रहेका थियौँ र यसपालि जेन्जी आन्दोलनका क्रममा पनि हामीले कुरा गरौँ न, सिंहदरबार, त्यसै गरी सांसद भवन लगायत अन्य धेरै निजी तथा सार्वजनिक सम्पत्तिहरू चाहिँ तोडफोडहरू भए। त्यस विषयलाई लिएर तपाईँको जेन्जी पुस्ताप्रति केही सल्लाह सुझावहरू केही छन् सर?
यो जेएनजी पुस्ताको काँधमा राखेर जुन बन्दुक पड्काउने काम हो, यो निसन्देह गलत कुरा हो। यो जेएनजी पुस्ता जुन अहिले आउँदै गरेको हाम्रो यो रचनात्मक पुस्ता छ, मलाई कहिले पनि लाग्दैन कि यो पुस्ताले कुनै पनि सार्वजनिक सम्पत्तिहरू, यो देशका भौतिक संरचनाहरूलाई ध्वस्त बनाऊ, यो कहिले पनि चाहँदैन। यो जेएनजीको पुस्ताले कहिले पनि यो चाहेको कुरा होइन। यसभित्र मेरो आफ्नो व्यक्तिगत धारणामा भन्ने हो भने भयङ्कर ठुलो यसमा घुसपेट भएको छ र जेएनजी पुस्ताहरूको मागै अहिले एट्याच नहुने हो कि भन्ने खालको कन्डिसनमा यो देश पुगेको छ। र यो तोडफोड हत्या हिंसामा जतिजना मान्छेहरू उत्रेका छन्, पक्कै पनि मलाई लाग्छ यिनीहरू राज्यले अब अहिले बनेको नयाँ सरकारले पहिलो प्राथमिकताको रूपमा यस्ता गलत क्रियाकलाप गर्ने मान्छेहरूलाई कानुनको दायरामा ल्याउँछ भन्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु। र यी तमाम दिवंगत हुनुभएका यी अबोध बालकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँहरूका समग्र परिवारमा गहिरो समवेदना पनि व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट।
जस्तो सर अहिले हाम्रो समाजमा चाहिँ जम्मा दुई प्रकारका युवाहरू चाहिँ मैले यसो मूल्याङ्कन गर्छु क्या। एक थरी युवाहरू जो चाहिँ यो राजनीतिप्रति एकदमै वाक्क दिक्क भएर वैदेशिक रोजगारमा अथवा अन्य कुनै कुरातिर लागेको पाइन्छ भने अर्का थरी युवाहरू चाहिँ राजनीति कुनै पार्टीमा कुनै दलमा आस्था राखेर यो समाजलाई नै एउटा पार्टीगत रूपमा विभाजन गरेर हरेक अवसरहरूलाई पनि पार्टीगत रूपमा विभाजन गरेर गरिरहेको पाइन्छ क्या। हरेक अवसरहरूलाई पनि पार्टीगत रूपमै विभाजन गर्ने किसिमको युवाहरू पनि हामीले समाजमा प्रशस्त रूपमा अहिले जुर्मुराइरहेका छौँ, त्यस्ता युवाहरू देखिरहेका छौँ। अनि हजुरले चाहिँ एउटा स्वतन्त्र युवाका रूपमा त्यस्ता युवाहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ सर?
समाज बनाउने कुरामा रचनात्मक रूपमा युवा पुस्ताहरूलाई, यो जेएनजी पुस्ताहरूलाई लगाउन नसक्नु नेतृत्वको कमजोरी हो, यहाँभन्दा अग्रज पुस्ताहरूको कमजोरी हो। उनीहरूले यो समाजमा पनि केही छ, हामी यहीँ बसेर केही गर्न सक्छौँ र तपाईँहरूले यो यो काम गर्नुपर्छ भनेर हामीलाई मार्गनिर्देशन गर्न सकेन, आउँदै गरेको पुस्ताहरूलाई त्यो कुरा सिकाउन सकेन, नेतृत्वले त्यो कुरा बुझाउन सकेन र त्यो कारणले गर्दाखेरि युवा पुस्ताहरूमा एक खालको वितृष्णा पैदा भएर गयो। किनकि प्रति सेकेन्ड वर्ल्डलाई हेरेको छ नि त अहिलेको जेनेरेसनले, होइन? अब के भइदियो, एउटा सम्भ्रान्तहरू र नेतृत्वमा जसले हालिमुहाली गरिरहेको छ तिनीहरूका बिहान बेलुका आसेपासे गर्नेहरूको एउटा समूह फेरि सम्भ्रान्त बन्दै गयो।
हामी कहाँ त त्यो युवा नाममा चाहिँ नेताको चाकरी गर्ने तन्त्र चाहिँ बढ्दो छ।
हो, त्यो एउटा पक्ष सम्भ्रान्त बन्दै गयो। अर्को युवाहरूको जत्था जोसँग एजुकेसन छ, केही गर्न सक्ने क्षमताहरू छन्, म यो समाजको लागि केही गर्छु भन्ने युवाहरू पनि छन्, ती युवाहरूले केही गर्ने अवसरहरू प्राप्त भएनन् र तिनीहरूलाई राजनीतिक रूपमा सिन्डिकेट लगाइयो, सामाजिक रूपमा सिन्डिकेट लगाइयो, होइन? त्यति भन्दै गर्दा फेरि युवा पुस्ताहरू, अहिलेका कमिङ जेनेरेसनहरू, जेएनजीहरूमा पनि केही न केही त कमजोरी त हुन्छ। उनीहरूले पनि यो स्वदेशमा बसेर कतिपयहरूमा म हेर्छु, म त प्राय मलाई आरोप पनि लाग्छ, खालि युवाहरूसँग मात्रै हिँड्छ, युवै मात्रै सबै कुरा होइन भन्छ। म त भन्छु युवा सबै कुरा हो भन्ने नि सम्झेर नि म अहिलेसम्म त जेनेरेसनहरूलाई नि मैले सँगसँगै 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 डोराउँदै गरेको। अहिले म आफै सँगैमा एउटा मलाई खुसी नै लाग्यो नि त, अहिले मलाई अन्तर्वार्ता लिइराखेको तपाईँ आफू पनि त जेएनजी हो, होइन? जेएनजीको युवा यतिको रचनात्मक छ, आज मलाई अगाडि राखेर अन्तर्वार्ता लिन सक्ने क्षमता राखिरहेको छ। कैयौँ भाइहरू देख्छु त म यहाँ, कोही कोही जेनेरेसनहरू चाहिँ जेएनजीको नाममा पनि के भने केही नै नगर्ने क्या, गर्नु चाहिँ पर्यो, गर्दा लडौँ न। म त जहिले तहिले भन्छु, म त युवाहरूको साथमा छु, अग्रजहरूलाई सम्मान गर्दै म त युवाहरूकै साथमा छु। म इच एन्ड एभ्री टाइम होइन, प्रति ठाउँमा जाँदाखेरि म युवाहरूको साथमै हुन्छु। म उनीहरूका भावनाहरू के छन्, उनले भित्रबाट उचाएको कुरा के छ, एउटा युवाले के चाहँदैछ, उसले अब गर्नु खोजिरहेको के छ, उसले गर्नु खोजेको कुराहरूमा मैले कति सहयोग गर्न सक्छु, होइन? म चाहिँ त्यस्तो रचनात्मक कुराहरूमा एकदम ध्यान दिइरहेको हुन्छु। म अलिकति पछाडि हेर्छु त्यो कुरामा र त्यो कुरामा म लागिरहेको हुन्छु, होइन? तर अघि मैले भनेअनुसारले दुईटा खाडल थियो, एउटा सम्भ्रान्तहरूको खाडल थियो, त्यहाँ गुलामहरूको खाडल थियो, त्यही भएर विभेदको सिर्जना गर्यो। एउटा पढे लेखेको जत्था पनि थियो, समाजमा केही गर्छु भन्ने थियो, उनीहरूले केही अवसर पाइरहेको थिएनन्, होइन? त्यो कुराले पनि असर गर्यो। र एउटा तल्लो वर्ग पनि त छ हाम्रो समाजमा, त्यो तल्लो वर्गका युवाहरू पनि छन्। ती तल्लो वर्गका समाजमा रहेका युवाहरूले, होइन, उनीहरूले अझै बढी विस्फोट हुने ठाउँ पाएको हो यो अहिले देख्दा।
जस्तो अहिले नेपालको स्थितिमा चाहिँ मोस्ट अफ the युवाहरूले चाहिँ के भन्छन् भन्दाखेरि कुनै एउटा पार्टीमा, कुनै एउटा दलमा अथवा कुनै नेताको चाकरी नगरिकन चाहिँ कुनै एउटा अवसर पनि नपाइने, आफूले कुनै एउटा नयाँ व्यवसाय सञ्चालन गर्छु भनेर कसैले यदि कुनै युवा चाहन्छ भने पनि उसलाई चाहिँ त्यो उसले दलमा आस्था नराखेकै भरमा उसले चाहिँ त्यो गर्न सक्दैन भन्ने किसिमका आक्षेपहरू पनि कतिपय युवाहरूले लगाइरहेको देखिन्छ। फलस्वरूप अन्त्यमा चाहिँ उनीहरू चाहिँ हाम्रो त्रिभुवन विमानस्थलको गेट प्रयोग गरेर वैदेशिक रोजगारमा गएर आफ्नो श्रम बेच्न बाध्य छन्। त्यस्ता खाले युवाहरूलाई चाहिँ जस्तो चुलाचुलीमा केही गर्न खोज्छु, केही नयाँ गर्न खोज्छु भन्ने युवाहरूलाई चाहिँ गाउँपालिकाले के कसरी सहयोग गरिरहेको छ अथवा हजुरले यो युवाको नेतृत्व लिइरहँदाखेरि हजुरले कसरी सहयोग गरिराख्नु भएको छ सर?
अब कुनै पदीय हैसियतमा नभइसके पछाडि म जिम्मेवार भएर मैले सबै गर्छु भन्नु भनेको त्यो चाहिँ फेरि धमिलो पानीमा माछा मार्नु जस्तो, मसँग त्यो अधिकार पनि छैन, मैले त्यो सबै कुरा गर्न सक्ने कुरा पनि होइन।
पहल गर्न त सकिन्छ।
मैले रचनात्मक कुरामा आउँदाखेरि जुनसुकै सेक्टरमा, कानुनी, प्रशासनिक, न्यायिका क्षेत्रहरूमा, के अरे कुनै काम गर्ने विधाहरूमा जाँदाखेरि एज अ होल चुलाचुलीका हरेक युवाहरूलाई अहिले पनि सोद्धा हुन्छ, जुनसुकै वडामा गएर मान्छेलाई भइपरिरहेका जुनसुकै समस्याहरूलाई मैले डटेर सामना गरेकै छु।
हजुर
तर अहिले तपाईँले सोध्दै गरेको एउटा कुरासँग चाहिँ म के कुरामा सहमत छु भने रचनात्मक तरिकाले केही न केही गर्ने हो भने त्यो स्थानीय सरकारको पहिलो दायित्व हो।
हो।
अब स्थानीय सरकारले, अब मलाई त लाग्छ स्थानीय सरकारसँग भिजन के त, मैले यो यो गर्दैछु, प्लानिङ के त? विदाउट प्लानिङ त केही कुरा सक्सेस हुँदैन नि त, एउटा घर त चल्दैन विदाउट प्लानिङ। अब यो यत्रो समाज बनाउने कुरा, समाज चलाउने कुरा, यत्रो बढी जेनेरेसनहरूलाई आत्मनिर्भर गर्ने कुरा, प्लानिङ के त? अहिले विदाउट प्लानिङ चलिरहेको छ पालिका, होइन? प्लानिङ चाहियो क्या। जस्तो कुनै दिन म जाँदैछु भने I have already on planning क्या, मसँग प्लानिङ छ, म अहिलेदेखि म भावी रणनीतिहरू म अहिलेदेखि बनाउँछु नि त। उहाँले के बनाउनु भयो त युवाहरूका लागि गर्नका लागि? युवाहरूलाई स्वरोजगार बनाउन, यहाँका वडाहरूलाई समृद्ध बनाउन, यहाँका हरेक नागरिकहरूको जीवनस्तर उकास्न प्लानिङ के सुन्नु भएको छ तपाईँहरूले अहिलेसम्म? पालिकाले देखाएको प्लानिङ त्यहाँबाट आफै बुझ्नुहोस्, होइन? त्यो आलोचना मात्रै गरेको जस्तो यो बेलामा त भएन।
हजुरलाई यो भन्दै गर्दाखेरि हजुर पनि एउटा युवाको नेतृत्व गरिरहनु भएको हुनाले हजुरले गाउँपालिकालाई केही सल्लाह सुझाव दिन चाहनु भएन यस विषयमा लिएर?
मैले पटक पटक रचनात्मक, मेरो अब दाई पनि हो, होइन, गाउँपालिकाको अध्यक्ष थियो ठान दाई, म भावनात्मक रूपमा त उहाँलाई भन्छु, दाइ रचनात्मक कुराहरू लिएर आउनुहोस्, I'm with you, म तपाईँसँग छु, म तपाईँलाई सहयोग गर्छु। रचनात्मक कुराहरू, समाज बनाउने कुराहरू ABCD जुनै पनि शीर्षकमा तपाईँ लिएर आउनुहोस्, विदाउट स्टन्ट। स्टन्टको भरमा त देश बन्दैन, समाज त बन्ने कुरै भएन, समाज नबनी देश बन्ने कुरो भएन, होइन? रचनात्मक कुराहरू यो समाजलाई गुणात्मक तरिकाले चाहिँ विकास कसरी गरेर लान सकिन्छ, यहाँका युवा जेनेरेसनहरूलाई कसरी चाहिँ उनीहरूको आर्थिक स्तरलाई चाहिँ उँभो लगाउन सकिन्छ, अब आउने भोलिका पुस्ताहरूले यो हामीभन्दा अगाडिको पुस्ताले हाम्रो लागि केही गरेको थियो भन्ने कुरा के हो त? उहाँहरूसँग प्लानिङै छैन। प्लानिङ नगरेको यो के भन्नु अब भनेर प्लानिङ भएको भए पो प्लानिङलाई हामीले डाइभर्ट गरिदिने त। सार्वजनिक सुनवाईमा दलको प्रतिनिधित्व हुँदैन, त्यहाँ कुनै व्यक्ति नागरिक समाजको मान्छे उपस्थित हुँदैन, कर्मचारी राखेर तपाईँको चाहिँ सार्वजनिक सुनवाई हुन्छ। अब त्यहाँभन्दा पछाडि के भनिराख्नु, अरू के भनिराख्नु परेन। यो विषम परिस्थिति हो, उहाँहरूलाई पनि केही नगरौँ, उहाँहरूले सबै बुझिसक्नुभयो, यहाँका सबैले बुझिसक्नु भएको छ।
मलाई अहिले एउटा प्रश्न चाहिँ के राख्नु चाहिँ जायज लाग्छ भने सर, जस्तो अहिले जुन यो जेन्जी मुभमेन्ट पनि सुरु हुँदा एउटा सुरुवात त एउटा झिल्कोबाटै सुरु भयो। जस्तो सामाजिक सञ्जालमा एउटा जो हाम्रा नेताहरूका छोराछोरीले गरेका हालीमुहालीलाई चाहिँ उहाँहरूले बिताइराख्नु भएको लग्जरी लाइफलाई चाहिँ बाहिर जनता सामु छर्लङ्ग पार्ने तरिकाबाट सुरु भयो नि त। त्यसपछि यो सामाजिक सञ्जाल बन्द आयो अनि नो करप्सनका अन्य कुराहरू आए, त्यसरी सुरु भयो। जे होस् यो आन्दोलनको यदि सबैभन्दा बढी श्रेय केहीले पाउँछ भने त्यो सामाजिक सञ्जाललाई चाहिँ दिँदा हुन्छ जस्तो मलाई लाग्छ। र अहिले यो युवा राजनीतिमा चाहिँ सामाजिक सञ्जालले के कस्तो प्रभाव पारिरहेको छ जस्तो लाग्छ सर हजुरलाई?
अब नेतृत्वहरूको, सरकारमा बस्ने मान्छेहरूको अलिकति विवेकको कमी नै देख्छु म यसमा। तपाईँहरूले एउटा कुरा के ध्यान दिएर बुझ्नु पर्यो भने चुलाचुलीमा म धेरै बुझ्छु, यहाँ चुलाचुलीमा सामाजिक सञ्जालबाट निकै धेरै पैसा कमाउने साथीभाइहरू छ हामीसँग। 4 नम्बरवटा हेर्दैछु म, 3 नम्बरवटा हेर्दैछु, होइन, 1 नम्बरवटामा पनि देख्दैछु, 6 नम्बरमा पनि छन्। सामाजिक सञ्जालबाटै सिङ्गो परिवार चलाउने मात्रै होइन, राम्रो पैसा आर्जन गरिरहेको साथीभाइहरू छ, होइन। त्यो त्यसको दृष्टिकोणले चुलाचुलीमै त सामाजिक सञ्जालको प्रयोग गरेर पैसा कमाउने मान्छे छ भने देशमा कति होला? अहिले त मान्छेले व्यापार गरेको थियो त्यसभित्रबाट, होइन। यी सबै कुराहरू गर्दाखेरि अलिकति राज्य संयन्त्रले सामाजिक सञ्जालको बन्द गर्ने निर्णय अलिकति छिटो र हतारमा गरेको निर्णय थियो कि जस्तो लाग्छ मलाई। त्यो नगर्नु पर्थ्यो कि भन्ने हो, होइन। अब उहाँहरूको विवेकले कतिसम्म गर्यो त्यो त म जान्दिनँ, तर समाज बनाउने र भोलिको पुस्ता भनेको त जेनेरेसन नै हो नि त, कमिङ जेनेरेसन। अहिले यो जेएनजी पुस्ता, जेएनजी पुस्ता त राजनीतिमा त आउने होइन, उनीहरूले त पटक पटक भनेको छ नि त, हामी अहिले राजनीतिक रूपमा आउने मान्छे त होइनौँ। तर के भइदियो त, उनीहरूले पनि त करेक्सन हो, नेतृत्वहरू हाम्रा अग्रजहरू, टु the respect, उनीहरूले के भनेको थियो, तपाईँहरू करेक्सन हुनुहोस् न प्लिज, तपाईँहरूको करेक्सनको जरुरत छ। जेएनजी पुस्ताले भनेको यति नै थियो। हामीले यही कुराबाट केही न केही गरिरहेका छौँ, होइन, थोरै आय स्रोत गरेका छौँ, हामीले व्यापार गर्नेहरूले व्यापार गरेका छौँ, एकअर्काको बिचमा कन्भर्सेसन गरेका छौँ, विदेशमा भएका मान्छेहरू आफन्तजनहरूसँग चाहिँ भिडियो कलमा कन्भर्सेसन गर्न पाएका छौँ, साक्षात्कार गरेका छौँ, होइन, एकको आवाज अर्कालाई सुनाउन पाएका छौँ। यो कुरा दिनुहोस् न भनेर त्यो पुस्ताले माग्यो। मलाई लाग्छ त्यो जायजै थियो, गलत थिएन। अब राज्य संयन्त्रमा बस्ने उहाँहरूले अलिकति विवेक पुर्याउनु भएन नि होला त्यसमा, सायदै मलाई त्यो लाग्छ।
सर, अब जस्तो हजुर यतिका समय भइसक्यो युवाको नेतृत्व गरिरहनु भएको छ, हाम्रो लागि त एकदम अग्रज युवा हुनुहुन्छ। एउटा अग्रज युवा भएको नाताले हामी जस्ता जेएनजीहरूलाई चाहिँ के कस्ता सल्लाह सुझावहरू ठ्याक्कै पोइन्ट टु दिनुभयो भने कस्ता सुझावहरू दिनुहुन्छ सर?
यो चाहिँ एकदम रचनात्मक क्वेसन। म जस्तो अब जेएनजी पुस्तालाई एकदम हृदयदेखि नै के आग्रह गर्छु भने, तपाईँहरूको काँधमाथि राखेर यो देशको अस्तित्व नै समाप्त बनाउने खालको, यहाँका भौतिक संरचनाहरू ध्वस्त बनाउनेदेखि लिएर कति वर्ष पछाडि पर्ने गरी तहस नहस बनाइएको छ नि देशलाई त। म जेएनजी पुस्तालाई आग्रह गर्छु, आउनुहोस्, अब सँगै बसौँ, छोडिदिनुहोस् विदेशी मोह। यो समाजमा तपाईँहरूले नै चाहेको कुरा हो नि त, यो परिवर्तन त तपाईँहरूकै कारणले आएको परिवर्तन हो नि त यो। अब यो परिवर्तनको लागि समभाग बनेर सँगसँगै लडौँ, यो समाज बनाऊ।
यी बिग्रेका भत्किएका जति कुराहरू छन् जुटेर बनाऊ, हामी लागौँ, कतिपय ठाउँमा श्रमदान गरौँ, होइन? अब कम्तीमा पनि तपाईँहरूले ल्याएको परिवर्तनलाई साँच्चै बचाउने हो भने, विदेशीलाई हस्तक्षेप हुनबाट यो देशलाई साँच्चै बचाउने हो भने अब तपाईँ जेएनजी पुस्ताले विदेश जाने सपना छोडिदिनुहोस्। कम्तीमा पनि 15 वर्षको लागि तपाईँहरू विदेश नगइदिनुहोस्। हातेमालो गरेर जाउँ, अब आउने भावी सन्ततिहरूको भविष्यको लागि लडौँ र बनाउँ, पुनर्निर्माण गरौँ यो देशलाई। तपाईँहरूको हातमा छ यसको जिम्मेवारी। हरेक नेपालका जेएनजी पुस्तालाई विदेश नजान, सहयात्रा गर्न, सँगसँगै लाग्न, तपाईँहरूसँग लाग्छौँ हामी, घोटिएर लाग्छौँ यो समाज बनाउने कुरामा, होइन? जुटौँ, लागौँ। आजका मितिदेखि चुलाचुलीमा मात्र होइन, देशैभरि रहने तमाम जेएनजीका युवा साथीहरूलाई म विदेश जाने मनोवृत्तिलाई छोडिदिनुहोस्। ती वृद्ध भएका बाबाआमाहरूको आँसु पुस्ने गरी, यो समाजको आँसु पुस्ने गरी तपाईँहरूले यो समाजका लागि लाग्नुपर्छ, यो समाजका लागि भिड्नुपर्छ।
सर, जस्तो हजुरले वैदेशिक रोजगारमा जेन्जी पुस्तालाई नजानका निमित्त अनुरोध गर्नुभयो, तर अहिले वर्तमान परिप्रेक्ष्यमा एउटा तितो यथार्थ चाहिँ के छ भन्दा जुन हाम्रा अग्रज पुस्ताहरूले उहाँहरूले गरेका गल्तीका कारण अहिले युवा पुस्ताहरू वैदेशिक रोजगारमा दिनानुदिन गइरहेको तथ्याङ्क हामीले पढि नै रहेका छौँ, हेरिरहेका छौँ। प्लस अर्को कुरा चाहिँ के छ भन्दा अहिले म जस्ता अथवा मभन्दा साना यदि कोही विद्यार्थीले कक्षा 12 सक्छ भने ऊ आफ्नो भविष्य नेपालमा देख्दैन क्या, त्यो भविष्य खोज्नका निम्ति ऊ कुनै विदेश कुनै देशमा जान्छ। त्यो किसिमको अहिले वर्तमान परिप्रेक्ष्यमा त्यो किसिमको दर्दनाक स्थिति छ। यो स्थितिलाई त अब एक्कासी चिर्न त सकिँदैन होला नि त सर।
यो विदेश मान्छेले नबुझेको विदेशमा के छ त, के पाउँछ त? 9 महिना कोखमा राखेर जन्म दिने आमा पाइन्छ, जन्म दिने बाउ पाइन्छ, दुःख पर्दा सँगै बोकेर स्ट्रेचरमा बोकेर अस्पताल लाने कोही पाइन्छ? के पाइन्छ यो समाजमा? के पाइँदैन। हामीले त नैतिक शिक्षा पढाउन सुरु गर्नु पर्यो। अब यहाँ हामीसँग खोइ प्रेम, खोइ भाइचारा, खोइ आत्मीयता, खै हामीसँग जुन गाउँभित्र रहेको जुन एउटा सामाजिक परिवेश थियो, जुन रीतिरिवाज थियो, परम्परा थियो, आत्मीयता थियो, खै पाइन्छ विदेशमा?
सर, तर विदेशमा आफूलाई आर्थिक उपार्जन गर्नका निमित्त
केही हुँदैन। Money is nothing. पैसाले केही हुँदैन। सबैभन्दा ठुलो आत्मसन्तुष्टि हो। के पाइन्छ पैसाले? पैसाले देखिएन, शेरबहादुर देउवाको देखिएन पैसाले, आर्जूको देखिएन पैसाले, के हुँदो रहेछ? यही जनता होइन, चाहे केही होइन पैसाले। हातको मैला सुनको थैला, के गर्नु धनले, सागर सिस्नु खाएकै बेस आनन्दी मनले। आनन्दले बसौँ, यही समाजमा रमाउँ, यहीँका दाजुभाइ हौँ, होइन? बाँच्दा पनि सुखले बाँचौँ, मर्दा पनि सुखले मरौँ न। भएको छ त, केही पाइँदैन। सिन्डिकेट हो विदेश जाने बित्तिकै। कसले कमाएको छ विदेशबाट आउनेले? के थियो? म त केही देख्दैन यहाँ। विदेशबाट ल्याएर कत्रो कत्रो कमाएर यहाँनिर के गाउँै बनाएको पनि कसैले देखाएको छैन मैले। विदेश गएको आजसम्म योभन्दा अगाडिको पुस्ताले आएर विदेश गएकोले बनाइदिएको के छ यहाँ यो देशमा? छ काहीँ कसैले देखेको छ? बरु घर घरमा प्रत्येकको बुवा आमाहरू रुँदै बसेको छ, होइन? लासले बाबाआमा कुरेको, बाबाआमाको लासले छोराछोरी कुरेको छ, होइन? के चाहिँ गरेको छ र? पैसाले केही हुँदैन। मेरो बुवा 83 वर्षको हुनुभयो, मृत्युबाट बचाएर ल्यायो हामीले। मेरो बुवाले 100 करोड बिलियन डलर अगाडि राखेर के गर्नु? पैसा के गर्नुहुन्छ मेरो बुवाले? मेरो आमाले के गर्नुहुन्छ पैसा? के हुन्छ पैसाले? केही हुँदैन पैसाले। यो भ्रम हो। चरम आत्मसन्तुष्टि हुन्छ नि, पारिवारिक सुख, सामाजिक सुख सबैभन्दा ठुलो सम्पत्ति हो।
तर यदि एउटा विद्यार्थीले कुनै एउटा राम्रो विषय पढ्छु भनेर यहाँ उसले सोध्छ भने उसलाई एउटा नर्मल इन्जिनियरिङ पढ्न पनि कम्तीमा 10 लाख 15 लाख चाहिन्छ।
यही चेन्जेस। यो कुराका लागि तपाईँ आउनुहोस्, तपाईँहरूको पुस्ता आउनुहोस्। मैले चाहेको कुरा पनि हो, कम्तीमा पनि स्वास्थ्य र शिक्षालाई फ्री गरौँ, स्वास्थ्य र शिक्षालाई फ्री गरौँ। म त यो एजेन्डा उठाउने मान्छे हुँ, हमेसा म यो एजेन्डा उठाउने मान्छे हुँ। यसका लागि लागौँ न, यहीँ बसेर लागौँ, शिक्षालाई फ्री गरौँ, स्वास्थ्यलाई फ्री गरौँ, सबै कुरा पाइन्छ, यहीँभित्र छ सबै कुरा।
हामीले चाहेको जस्तै होस् अबको हाम्रो देश। यो सँगसँगै सर, जस्तो यो हजुर अब राजनीतिमा पनि संलग्न हुनुहुन्छ, यो राजनीतिमा प्रवेश गर्न चाहिँ कसरी प्रेरणा मिलेछ?
सानैदेखि हेऱ्यो नि त, सानैदेखि हेऱ्यो, नभएकै चाहिँ होइन, यो देशमा केही नभएकै चाहिँ होइन क्या।
हजुर।
थाहा छ त, म यही हलो जोतेको मान्छे, मैले यहाँ हलो जोतेको पत्याउँछ मान्छेले? मैले गाडी चढ्यो भने ठुलो कुरा होइन नि त। म यो ठाउँको माटोसँग मेरो प्रेम छ नि त। म यहाँ हलो जोतेर गएको, स्ट्रगल गऱ्यौँ कि गरेनौँ त हामीले? मेरो परिवारमा राजनीति गर्ने कोही मान्छे थिएन।
राजनीतिमा ठ्याक्कै सरले यो कुरा ल्याइरहँदा राजनीतिमा हजुरलाई ठ्याक्कै प्रेरणा दिने कोही व्यक्तिहरू हुनुहुन्छ भन्न सक्नुहुन्छ उहाँहरूको नाम?
त्यही त, राजनीतिमा कस्तो भयो भने समाजमा हेऱ्यो न विकास होइन, शिक्षामा हेरौँ न, त्यो हामीले त्यो काठे स्कुलहरू पढेका होइन, त्यो खालको स्थिति। पहिले अब मेरो बुवा त लाउरे नै भएर पनि त पैसा भएर पनि त किन्ने केही कुरा थिएन, अनि किन्ने कुरा नभइसके पछाडि गर्ने कुरा पनि थिएन होइन। अनि सानैदेखि मलाई कुरा के लाग्थ्यो भने समाजमा अलिकति रचनात्मक के गर्न सकिन्छ, यो समाज कसरी बनाउन सकिन्छ, मेरो पुस्ताले आखिर केही गरेन भने मभन्दा पछाडिको पुस्तालाई यो समाज मात्रै होइन विश्वभरि माथि गएर हेर्न पाइन्छ कि बा होइन। हाम्रा पनि यहाँका मान्छेहरू ठुल्ठुलो को छ त चुलाचुलीमा अहिलेसम्म छ? सिडिओ को छ? पुलिसको अफसर को छ? न्यायाधीश को छ? मन्त्री को छ? हामी कहिले यहाँ लाग्यो? समाज लाग्यो, एउटाले अर्कोको कुरा काट्यो, अर्को यो मात्रै देख्यो समाजमा। मलाई लाग्यो पक्कै पनि म जतिको बोल्न सक्ने मान्छेले केही न केही गर्नुपर्छ यो समाजको लागि, यहाँका आउँदै गरेका पुस्ताका लागि केही न केही गर्नुपर्छ। यसको उत्तम बाटो भनेको पोलिटिक्स हो। पोलिटिक्समा कति बढी अब सङ्घर्षहरू गरियो होइन। अब त्यो तपाईँले सोधेको जस्तो अलिकति बढी मलाई इन्सपायर दिने, हामी इलाम क्याम्पसमा जाँदा पहिले सोभिलोनु भन्दा यहाँ कमलमा तारा दाजु फागो, त्यो दाइ हो मेरो होइन। उनले बढी अलिकति बढी मलाई मोटिभेट गर्यो, इन्सपायर पनि गर्ने होइन। आँट पोलिटिक्समा आउनुभन्दा सँगसँगै गयौँ जान चाहिँ, तर दाइसँग आँट, एउटा हिम्मत होइन।
पोलिटिक्समा आउनको लागि
अनि ऊ पनि भन्ने अब लड्नुपर्छ, भिड्नुपर्छ, दाइले त अहिले छोड्नुभयो होइन। तर अथाह सम्भावना भएको दाइ तारा दाजु फागो होइन। दाजुको उपमा मैले थपेको पछाडि उसको तारा फागो हो नाम, तारा दाजु फागो मेरो दाजु हो नि त। अनि म गुरु पूर्णिमामा सम्झिन्छु दाइलाई होइन। एकदम तारा दाइले एक्लो व्यक्तिले महासमिति सदस्यसम्म भयो नेपाली काङ्ग्रेस, एक्लै लडेर गाउँ गाउँ कुना कुना हिँडेर होइन। म अहिले भन्छु हरेक मान्छेमा त्यो दाइबाट म सिकेको कुरा, घर घरमा जाउँ होइन, कम्तीमा दुःख पाएको मान्छेहरूलाई सहयोग गरौँ होइन, केही न केही हिँड्दै गरेको पाइलाहरू राम्रै ठाउँमा टेकियोस् न, जसले समाजका लागि केही न केही रचनात्मक काम गरोस् होइन, म त्यही चाहन्छु।
यतिका समयबाट अब हजुर राजनीतिमा सक्रिय हुँदा पक्कै पनि हजुरले 2046को, 2062 63को, त्यसपछि 10 वर्ष माओवादी जनयुद्ध मात्र नभई अहिले पछिल्लो रूपमा भएको यो जेन्जीको आन्दोलन पनि प्रत्यक्ष रूपमा भोग्नुभयो होइन। अब यो राजनीतिमा सुरुवाती चरणमा पाइला चाल्दै गर्दाखेरि के कस्ता चुनौतीहरू, सुरुवाती चरणमा मात्र नभनौँ, सुरुवातीदेखि अहिले वर्तमान स्थितिसम्म आइपुग्दा के के चुनौतीहरू चाहिँ भोग्नुभयो हजुरले?
46 सालको त जानिनँ होइन, म अलिक पछाडि केही परेँ। 62-63को आन्दोलन अब यो सम्झिँदा होइन, यो अहिलेको रिभोल्युसन जुन छ यो कुरा सम्झिँदा अब मेरो त भकानिन्छ। म 62-63को आन्दोलनमा विभिन्न शीर्षकमा 2 वर्ष जेल बसेको मान्छे, सम्भवतः मेरो पुस्तामा नेपालमा म जति जेल बस्ने मान्छे छैन गणतन्त्रको आन्दोलनमा, राजाको विरुद्धको आन्दोलनमा। म मेरो अहिले पनि गाडीमा मेरो सर्टिफिकेट आयो अलरेडी, म मेरो गाडीमै राखेर हिँड्छु त्यो कुरा होइन। यो परिवर्तनको लागि त्यत्रो बढी अरू साथीहरूले स्ट्रगल गरेको जस्तो मलाई लाग्दैन। अब 10 वर्ष सशस्त्र युद्ध त्यसलाई पनि मजाले हेऱ्यो, देख्यो, त्यसले रूपान्तरण भएन, बरु भएका भौतिक संरचनाहरू ध्वस्त बनाउने काम भए होइन। यो देशलाई फेरि पनि पछाडि धकेल्ने मात्रै काम भयो। यो त्यहाँदेखि पछाडिको पिरियडमा केही न केही अलिकति हुन चाहिँ खोज्दै थियो, जति हुनु थियो त्यति भएन। र त्यसमा अघि भनेको जस्तो हाम्रो एउटा सिन्डिकेट महत्त्वपूर्ण रह्यो। त्यो भएको कारणले गर्दाखेरि अब मैले जति त के अब कसले भोग्यो होला होइन, मलाई त्यस्तो धेरै लाग्दैन। म त धेरै सहनशील हो, बाहिरबाट देख्दाखेरि अलिकति यो बोल्छ है, यो छुच्चो छ, बोल्छ होइन, भन्छ भनेको जस्तो लाग्ला मान्छेलाई होइन। एकान्तमा बसेर सायदै म जति मान्छे हुँदैन, म जति भावनाको मान्छे हुँदैन। तर म कहिले देखाउँदैन, म कसैलाई भन्दिनँ। प्रायः मसँग देखिने मान्छे ह्याप्पी होस् होइन? कोही मान्छे सुखी हुँदैन दुनियाँमा। पोलिटिक्समा कहाँ मलाई सबै कुरा पाइन्छ र? परिवारको प्रेसर हुन्छ एउटा, होइन? एकाडेमिक हो मेरो फ्यामिली, तै पनि त हो, यहाँ जाँदा बाँकी अब्सटेकलहरू छन् कि होइन, उनीहरूले पनि चिन्तै गरेको होला उनीहरूलाई, होइन? तर मलाई लाग्दैन यो समाजै बनाउने कुरामा मर्नु पऱ्यो मरौँ, होइन? लड्नु पऱ्यो लडौँ भन्ने हो म, होइन? मेरो बुवाहरू त्यसमा एकदम एक्साइटेड हो, हो लड्नुपर्छ भिड्नुपर्छ भन्ने, होइन? अब बुवा सक्नुहुन्न अहिले, होइन? अब अरू कुरामा मैले त्यति तगारो अब केमा छैन र मलाई। यहाँ विभेदको कुरा गर्दाखेरि अब ठाउँको विभेद, नामको विभेद, जातको विभेद, धर्मको विभेद, के के गर्दै गरेको हुन्छ, त्यो हामीले केही गर्नु पर्दैन क्या। हामीभित्रको अप्ठ्याराहरू मात्रै। अप्ठ्यारो भनेको चाहिँ समाज भाड्ने जति हुन्छ नि मान्छे, जस्तो अहिले देश भाड्ने भनेको जस्तो जेएनजीको काँधबाट काँधमाथि चढेर देश भाड्नेहरू छ नि, एउटा समाज भाड्ने एउटा इच्छा त छ नि त हामीसँग यहाँ। किनकि सामान्य कुराहरूमा लुटेको छ क्या, गाउँ पनि लुटेको छ नि त, ओडामा पनि लुटेको छ, हामीले देखेको छैन दुई चारवटा कुरा, नजिरहरू त भइसक्यो त यहाँ, होइन? सानो कुरामा पनि कमी छन्। मैले यो कुरा हामी राजनीति गर्छौँ भने सङ्घ संस्थामा नबसौँ, यो स्कुल, खानेपानी, बाटो, कुलो के के केमा बस्छ नि, किन बसेको राजनीति गर्ने मान्छे? निष्पक्ष तरिकाले समाज बनाउन आएको होइन। समाज बनाउनु हो भने त रचनात्मक तरिकाले जानु पर्यो नि त। हाम्रो मिसन के त? जनप्रतिनिधि बन्ने, समाजलाई रूपान्तरण गर्ने हो भने अनि बाटो पनि छोडेको छैन, पुल पनि छोडेको छैन, पुलिसो पनि छोडेको छैन, वन पनि छोडेको छैन, स्कुल पनि छोडेको छैन, के हो त त्यो? के का लागि त्यत्रो बढी मर्यादा गर्यो? अब्स्टिकल हुँदैन त। अनि त्यो खालको साथीभाइहरूले त अनि एट्याकै मात्रै गरिरहेको हुन्छ नि त जतिखेर। सकारात्मक जति बाटोमा हामी गए पनि उनीहरू के गर्दै हिँडेको हुन्छ पछाडिबाट? नकारात्मक भाष्यहरूको सिर्जना गर्दै हिँडेको हुन्छ, भाँड्दै हिँडेको हुन्छ, जे पाए त्यो बोल्दै हिँडेको हुन्छ। संस्कार हुने मान्छे जस्तो हामीसँग त पोलिटिकल संस्कार छ नि त, व्यक्तिगत संस्कार छ नि त हामीसँग त। हामी त सानैदेखि संस्कारमा हुर्केर आयौँ नि त। हामी कहिले पनि, म मेरो जीवनमा व्यक्तिगत रूपमा कसैको बारेमा त्यसरी व्यक्तिगत गाली गलोजमा म कहिले पनि उत्रिनु पनि हुँदैन। तर यहाँ त राजनीतिको नाममा खोलो उठ्छन् साथीभाइ, जे पायो त्यही बोलिरहेको हुन्छ क्या। कहिले मान्छेको नाम बोलेको हुन्छ, कहिले दल बोलेको हुन्छ। दल कुनै नराम्रो होइन, पार्टी कुनै नराम्रो होइन, पार्टीको सिद्धान्त नराम्रो होइन, व्यक्ति नराम्रो भए त के लाग्छ त? व्यक्ति त जहाँसुकै एउटै आमाले जन्माएका चारै छोरा हुन्छन्, सबै समान हुन्छन्, एउटा हातका औँला सबै समान हुन्छन्, हुँदैन नि त। अनि अब्स्टेकल त कति कति नि अब छोडिदिनु। यी सबै कुरालाई चिरेर जान सक्नु त्यो नेतृत्व हो। यी कुराहरूलाई म इजी टेकअप गर्छु, इजी टेकअप गर्छु, होइन? सम्हालेर जाने हो सबै कुरालाई।
जस्तो अब पुराना दलहरूलाई चाहिँ ठ्याक्कै पोइन्ट टु पोइन्ट वाइज केही सुझावहरू दिनुभयो भने कसरी?
अब पुराना दलहरूले भोग्नुभयो, देख्नुभयो, जान्नुभयो, अब युवा पुस्ताहरू दलमा, हरेक दलमा जेएनजीले पनि त भनेको छ नि त, दलै हो नि त, फेरि भोलि पनि आउने त दलै हुन्, प्रतिस्पर्धा त दलमै हुने हो, होइन?
अब सचिनु पर्यो।
जेएनजीको पुस्ता त आउँदैन, उनीहरू त पढ्ने पुस्ता हो, भोलिको लागि केही गर्ने पुस्ता हो, होइन? त्यो कुरा भएकोले चेन ब्रेक गर्न सक्नु पर्यो। अब लिडरसिपहरूले उनीहरूले के गर्नु पर्यो नि, युवा पुस्ताहरूलाई हाबी गराउनु पर्यो, होइन? छन् नि त नेपाल अधिराज्यमा प्रत्येक दलमा कति बढी प्राज्ञिक मान्छेहरू होला, कति बढी एकाडेमिक मान्छेहरू होला त, उनीहरूलाई ल्याउनु पर्यो। कुन कुन डिपार्टमा पोख्त छन्, डिपार्ट हेरेर ल्याउनु पर्यो क्या। सक्सेस हुन्छ नि त, सकिन्छ। तपाईँ हामी मिल्यो भने के बन्दैन चुलाचुली? कमिङ जेनेरेसन र हाम्रो जेनेरेसन मिल्यो भने अब हामीभन्दा पछाडिको पुस्ताले हामीसँग के आश गरेको छ? जम्मा आशा गरेको भनौँ,
हजुर।
चुलाचुलीमा बस्ने हरेक हामीभन्दा अग्रजहरूले कम्तीमा अया भनेर दुख्दा नजिकैको अस्पतालमा जाउँ, उपचार गर्न पाऊँ, होइन? कम्तीमा काखाको छोराछोरी सँगै बस्थ्योस्, होइन? दबाई खाने, बुवा आमा काहीँ दुखेको छ भन्नुहोस् न सन्तानले, होइन? त्यति नै होइन चाहेको, दुई छाक मजाले खान पाए पुगेन। बाबाआमाको सपना के छ? जम्मा त्यति त हुन्छ नि, खोइ त त्यो यति नै हो गर्नुपर्ने, अरू केही पनि छैन।
अब हजुरको चाहिँ अहिले जसरी हामीले यहाँ कार्यक्रममा पनि परिचय गरायौँ युवा तथा राजनीतिज्ञ व्यक्तित्व भनेर, अब अहिले कस्तो पनि देखिन्छ भन्दाखेरि यदि तपाईँ कुनै कार्यक्रममा युवा भएर त्यहाँ जानुहुन्छ भने त्यहाँनिर तपाईँले त्यहाँ राजनीतिसँग त्यहाँ जोडेर जानुभयो भने त्यो फलानु पार्टीको झोले आयो भन्ने किसिमका नजिरहरू पनि छन्। अनि तपाईँको त्यो राजनीतिक जीवन र यो अर्को युवा जो व्यक्तिगत जीवनलाई व्यवस्थापन गर्न दुईटालाई सँगै लान कतिको कठिन हुँदैछ सर?
बुझाउन सक्नु पर्यो, हरेक मान्छेलाई बुझाउन सक्नु पर्यो। राजनीतिमा म यसो हेर्छु, मैले राजनीतिक रूपमा कसैलाई प्रतिक्रिया जनाएँ भने त्यसको उत्तर राजनीति हुन्छ। ईर्ष्या, डाहा, क्रोध, रिस होइन नि त। मलाई मसँग कुनै मान्छे पोलिटिक्स राजनीतिसँग रिसायो, मेरो भावनासँग रिसायो, मेरो बोलीसँग रिसायो भने त्यो कुरा मलाई चाहिँ इन्फर्मेसन दिनु पर्यो। म करेक्सन गर्न तयार छु नि त, सुधार्न तयार छु। पार्टीका हरेक मान्छेहरू सुधारिन जरुरत छ, चाहे अग्रजको पुस्ता, चाहे आउँदै गरेको पुस्ता। आउँदै गरेको पुस्ताले पनि धेरैले त्यो सिकिसकेको छ माथिको पुस्ताहरूबाट। डिक्टेट एउटा तानाशाह बन्नुपर्छ होइन, समाजमा तानाशाह बनेर होइन, सबैको मन जितेर हरेक जाति, हरेक धर्म, हरेक लिङ्ग, हरेक रीतिरिवाज, हरेक परम्परासँग जोडिएर प्रत्येकलाई अपनत्व हुने गरी जान सक्नु पर्यो। त्यो नेतृत्व हो। म त्यसका लागि लडिरहेको छु, म त्यसका लागि प्रयास गरिरहेको छु।
हामी लगभग अब आजको यो बसाइको पनि अन्तिम अन्तिम चरणतर्फ आइपुगेका छौँ सर। अन्तिममा चाहिँ मलाई व्यक्तिगत रूपमा एउटा सोध्न मन लागेको प्रश्न चाहिँ, भविष्यमा तपाईँले आफूलाई चाहिँ कुन पदमा देख्न चाहनुहुन्छ अनि चुलाचुली गाउँपालिकाको नेतृत्व सम्हाल्छु भन्ने केही आँटहरू बोक्नु भएको छ सर?
आँट होइन, पटक पटकको स्ट्रगल हो। यस्तो होइन, स्टन्टबाजी होइन, 5 इयर्सको पिरियड होइन, 5 वर्षको पिरियड केही न केही औँलाले भाँचेर पटक पटक गन्ने बनाउँछु यो ठाउँ। के कुरा गरेको? त्यो हिम्मत, त्यो आँट, त्यो साहस र त्यो भिजन बोकेको मान्छे हो म। भिजनमा हो। मैले यदि चुनाव लड्नु पऱ्यो, चुनावभन्दा अगाडि मेरो घोषणापत्र डिजिटल माध्यमबाट आउँछ हरेकका घर घरमा।
मुख्य मुख्य एजेन्डाहरू के छन् सर? ठ्याक्कै
अहिले सबै एजेन्डा मैले सुनाइदिएँ भने अर्कोले त्यो एजेन्डा बनाउँछ।
केही यसो अनुप अधिकारीका केही योजनाहरू छन् भनेर यसो हाम्रा दर्शक महानुभावहरूलाई सुनाइदिनु
होइन, यो अहिलेको बिचको पिरियडलाई मैले अहिले जस्तो एजेन्डा होइन, शिक्षाको क्षेत्रमा हुन्छन्, स्वास्थ्यको क्षेत्रमा हुन्छन्, टुरिज्मको क्षेत्रमा हुन्छन् होइन, अनि विकास निर्माणका क्षेत्रमा हुन्छन् होइन, विभिन्न सेक्टरमा छन्, स्पोर्ट्सका सेक्टरहरूमा हुन्छन्, इन्टरटेनमेन्टका सेक्टरमा हुन्छन् होइन।
हामीले छुटाउन नहुने युवाका क्षेत्रमा हुन्छन्।
हो, यी सबै कुराहरूका सेक्टर वाइज होइन।
हजुर
अहिले एकजना हामी IT कन्सल्टेन्टहरूसँग होइन, आइटीसँग विज्ञ साथीहरूसँग बसेर, जेएनजीको पुस्ताहरूसँग बसेर हामी रोड म्याप बनाइराखेका छौँ। अहिलेदेखि हामी बनाइरहेका छौँ, भोलिको प्लानिङ अहिलेदेखि गरिरहेका छौँ हामी होइन। तर यो सबै कतिपय इन्टरनल कुराहरू हुन्छन् होइन, यसलाई अहिले फ्ल्याक्स गरिहाल्यो भने त्यसको पछाडि अघि मैले सुनाए अनुसारले होइन, कुनै न कुनै इच्छा राख्ने मान्छेहरूले त्यसलाई भ्रामक खेती गरेर गलत त्यसको दुष्प्रचार गरिदिन सक्छ। त्यो भएको कारणले फेरि अर्कोचोटि होइन समय मिलाउने नै छु, अनि त्यतिखेर फेरि यो विषयमा कन्भर्सेसन हुन्छ।
हुन्छ, हजुरका योजनाहरू सबै सफल हुन्। युवाको क्षेत्रमा जसरी आफ्नो आवाजलाई बुलन्द बनाएर अघि बढिराख्नु भएको छ, ती कुराहरू अझै अझै बुलन्द बन्दै जाओस्, हाम्रो तर्फबाट एकदमै शुभकामना छ। र अन्तिममा चाहिँ एक शब्दमा एउटा प्रश्नको उत्तर दिनुहोस् न सर, कसलाई सबैभन्दा माथि राख्नुहुन्छ, आफ्नो आदर्श नेता कि गरिब जनता,
जनतालाई राख्छु नि,
पार्टी कि देश?
देशलाई राख्छु नि।
पक्कै पनि हामी हजुरले के उत्तर दिनुहुन्छ भनेर एकदमै जानकारी छौँ, तथापि पनि हाम्रो दर्शकका लागि हामीले यो प्रश्न राखेका हौँ। र आजको यो बसाइ एकदमै फलदायी भएको मैले महसुस गरेको छु। हामीले समग्रमा देशको वर्तमान परिस्थितिको बारेमा कुरा गरेका छौँ, युवाको विषयमा कुरा गरेका छौँ र यति जेलसम्मको हाम्रो समय हामीलाई यहाँको अमूल्य समय प्रदान गरिदिनु भएकोमा म आदरणीय अनुप सरप्रति एकदमै नमस्कार अनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु सर।
यो रिभोल्युसनको संवाद होइन, एउटा जेएनजीको पुस्ताले होइन मलाई ल्याएर यो समसामयिक विषयमा दुई कुरा राख्ने अवसर दिएकोमा होइन, I have to please to you,